नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र रिता आलेमगर अनि माधव तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना लोकप्रिय कलाकारको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक-सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, संगीत संयोजक पनि हुनुहुन्छ श्री चेतन गोतामे र संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिका अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न संघ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। चेतन गोतामेसँग आज हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ। तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम लोक-सिर्जना सुनेर हामीसँगै करिब 1 घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ कार्यक्रम लोक-सिर्जनामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिका अध्यक्ष, लोकप्रिय गायक, सर्जक, संगीत संयोजक श्री चेतन गोतामे। चेतन गोतामेज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
Thank you so much. विशेष गरी कार्यक्रम लोक-सिर्जना सञ्चालक तपाईँ अत्यन्तै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुहुन्छ, म तपाईँको प्रशंसक पनि हुँ र प्राविधिक मित्र माधवजी र रिताजीलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले मूलत अहिले मात्रै भन्ने हो भने म संस्थागत कार्यक्रम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिद्वारा आयोजित 11औं संस्करणको भलिबल प्रतियोगिता तथा बृहत सांस्कृतिक कार्यक्रमको तयारीमा व्यस्त छु।
हजुर, दौडधुप भइरहेको छ।
भइरहेको छ।
27 र 28 गते।
27, 28 र 29 गते,
29 गते, 3 दिन भव्य तरिकाले सम्पन्न गर्दै हुनुहुन्छ। हामी कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। एकदमै सफल रहोस्, शुभकामना छ।
धेरै धन्यवाद।
हजुर, सँगसँगै गीत सङ्गीतमा पनि त्यत्तिकै निरन्तर दिनुभएको छ। केही दिन अगाडि मात्रै एउटा गीत पनि प्रकाशनमा ल्याउनु भएको छ, होइन? कस्तो भएको छ?
गीत ठिकै छ। यो गीत चाहिँ केही दिन अगाडिको गीत चाहिँ चरी रुखैमा, यो त विशेष चाहिँ मेरो भतिज, आफ्नो भतिज सुभाष गोतामे र सिमरन परियारको आवाजमा मेरो भाका एरेन्ज र शिव हमाल दाईको शब्द सिर्जनामा भएको थियो।
चरी रुखैमा,
यसलाई चाहिँ अहिले मैले चाहिँ सिमरन परियारको मात्रै आवाज छुट्टै राखेर फेरि प्रकाशन गरेको छु। ठिकै भइराखेको छ जस्तो लाग्छ। मैले हेरिरहन पनि भ्याएको छैन कार्यक्रमको तयारीले गर्दा
निकै व्यस्त व्यस्त हुनुहुन्छ। यो गीतको पनि हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै गीत सङ्गीतहरूमा जोडिनु भएको छ। हामी गीत सङ्गीतको बारेमा पनि चर्चा परिचर्चा गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी अलिकति तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो समग्रमा?
बाल्यकाल एउटा विपन्न परिवारमा जन्मेको हुर्केको मेरो बाल्यकाल। त्यो अलिकति धेरै सम्झना लायक नै छ। म स्याङ्जाको वालिङ नगरपालिका, तत्कालीन त साबिक श्रीछेकोट गाविस वडा नम्बर 6 थियो, तर अहिले चाहिँ वालिङ नगरपालिका वडा नम्बर 12 मा जन्मेको। ठिकै थियो बाल्यकाल भनौँ, रमाइलो पनि थियो, दुःख सङ्घर्ष धेरै थियो।
रमाइलो तरिकाले बित्यो।
त्यसले दुःख सङ्घर्षले चाहिँ एउटा त्यसलाई पनि हेर्ने दृष्टिकोण फरक फरक छ।
अब दुःखकै तरिकाले मात्रै लियो भने दुःख नै छ, तर त्यो दुःखलाई पनि एउटा सारथीको रूपमा लिँदाखेरि निकै रमाइलो थियो भन्ने मलाई लाग्छ।
जे होस्, सुख दुःख भए पनि जे होस् बाल्यकाल रमाइलै रह्यो।
हजुर।
स्कुले अवस्थामा गीत सङ्गीतप्रति त्यो बेलामा कतिको चासो दिनुहुन्थ्यो?
धेरै चासो हुन्थ्यो नि गीत सङ्गीत त त्यस बेला त, अहिले त हामी गीत सङ्गीतमै आबद्ध छौँ, त्यति बेला त गीत सङ्गीत क्षेत्र हामीबाट धेरै टाढा थियो। मिडियाको पहुँच थिएन, अहिले जस्तो मिडिया पनि थिएन। त्यति बेला मोबाइलहरू यस्तो सामाजिक सञ्जालहरूको कुनै पनि प्रयोग थिएन। चासो धेरै हुन्थ्यो, क्यासेटहरूमा मात्रै सुन्न पाइन्थ्यो, रेडियोमा क्यासेटमा।
हजुर, रेडियो अनि क्यासेट चक्काबाट
अनि त्यसले गर्दा सुनेरै एउटा वास्तविक श्रोता थियौँ हामी त्यति बेला। धेरै चासो हुने, धेरै गाउन मन लाग्थ्यो।
सहभागिता कतिको हुन्थ्यो?
सहभागिता हुन्थ्यो, कहिलेकाहीँ साथीहरू हाँसिदिन्थे अगाडि पछाडिबाट।
हजुर,
त्यति बेलाको अब अहिलेको जस्तो तरिकाले गाउन नसकिने। त्यति बेला भर्खर भर्खर सुरु गर्दाखेरि अलिकति केही साथीहरू, अलि नजिकका साथीहरूले चाहिँ हाँसिदिनुहुन्थ्यो, रमाइलो हुन्थ्यो गीत गाउँदाखेरि।
गीत गाउँदाखेरि विशेष गरेर कस्ता गीतहरू गाउनुहुन्थ्यो?
लोकगीत नै हाम्रो माटोमै चाहिँ लोकगीतको सुगन्ध आउँछ, माटोमै स्याङ्जामै भनौँ, अब नेपाल अधिराज्यभर अहिले त लोकगीतको चाहिँ प्रवाह निकै फैलिँदो छ।
स्याङ्जामा
त त्यति बेला चाहिँ हाम्रो स्याङ्जामा विशेष त स्याङ्जाली कलाकारहरू धेरै भएर पनि होला, उत्कृष्ट कलाकारहरूको राम्रो राम्रो गीतहरू आउँथ्यो। अनि लोकगीतमा नै बढी चासो रुचि र लोकगीत नै चाहिँ हामी धेरै सुनिन्थ्यो,
लोकगीतहरू गुनगुनाउनुहुन्थ्यो।
लोकदोहोरी गीतहरू। हजुर।
पढाइमा कतिको तगडा हुनुहुन्थ्यो?
पढाइमा मैले जति पढेँ म राम्रै पढेँ भन्ने लाग्छ। क्लास 1 कक्षादेखि 5सम्म जाँदाखेरि म सेकेन्ड डिभिजन, दोस्रो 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 हुँदै गएँ। 6मा गइसके पछाडि दोस्रोबाट त्यो चौथो भएँ, चौथोबाट फेरि चाहिँ पाँचौँ छैटौँ हुँदै चाहिँ अलिकति खस्किँदै गएको थियो।
क्रमिक रूपमा अलिकति। हजुर
जिम्मेवारीले होला भन्ने लाग्छ मलाई।
हजुर, कतिसम्म पुर्याउनु भयो?
मेरो पढाइ भनेको अब अन्डर एसएलसी नै हो। मैले चाहिँ अब ढाँट्नु हुँदैन, केही गर्नु हुँदैन, यसले केही पाइने पनि होइन ढाँटेर होइन।
हजुर हजुर,
मेरो अन्डर एसएलसी नै हो। मलाई लाग्छ अब एसएलसी दिउँ कि भन्ने लागिराखेको छ। पढाइको म धेरै धेरै लाग्छ।
अहिले पढ्न मन लाग्छ। हजुर, अब त्यति बेला पनि गीत सङ्गीतमा अत्यन्तै चासो देखाउनुहुन्थ्यो होइन, गुनगुनाउनुहुन्थ्यो, साथीभाइहरू हाँसै पनि।
हजुर, धेरै।
औपचारिक रूपमा पनि गीत सङ्गीतमा लाग्नुपर्छ भनेर कसरी जोडिनुभयो,
यो त म पछि चाहिँ पढाइ छोडेर घर छोडेर बाल्यकालमै म चाहिँ भारत हानिने चलन थियो त्यति बेला, अब परदेशिनु पर्थ्यो।
परदेशिनु भयो?
अब कस्तो भयो भने अब वातावरण नै हाम्रो त्यस्तो थियो। अब एउटा चाहिँ घरको वरिपरि कहीँ कतै वातावरण कसैको छोरो लाउरे, हामीभन्दा अग्रज कोही लाउरे भइदिएको छ भने आफूलाई लाउरेतिरै ध्यान हुने रहेछ।
हजुर,
कोही अलिकति पढेर चाहिँ तपाईँको शिक्षण पेसातिर अथवा तपाईँको चाहिँ नि कुनै चाहिँ अब डक्टर इन्जिनियर पेसातिर अलिकति त्यो खालको वरिपरि वातावरण भएको भए हाम्रो पनि त्यता इन्ट्रेस्ट जान्थ्यो कि चासो हुन्थ्यो कि त्यो गरिन्थ्यो कि भन्ने लाग्छ। तर हाम्रो चाहिँ त्यहाँको वातावरण चाहिँ कस्तो थियो भन्नुहुन्छ भने एसएलसी अन्डर एसएलसी 8-9 यताउति गऱ्यो, त्यस पछाडि इन्डिया चाहिँ जाने चलन थियो।
जहाँ सकिन्छ, विशेष गरेर जहाँ मेसो मिल्छ होइन।
एउटा त्यो चाहिँ एउटा वातावरण हो, संस्कारको रूपमै चाहिँ एउटा विकसित भएको जस्तो जस्तो पनि लाग्थ्यो, त्यो अनुभूति छ मलाई।
हजुर,
अनि त्यति बेला हामी पनि घरको जिम्मेवारी, एउटा कठिनपूर्ण चाहिँ पारिवारिक अवस्था, निकै दयनीय अवस्था, पारिवारिक अवस्था त्यस्तो भएको हुनाले चाहिँ बाल्यकालमै सानै उमेरमा इन्डियातिर गयौँ, परदेशी भारत गयौँ।
परदेशिनु भयो, भारतमा जानुभयो। त्यसपछि कति समय बसेर फर्किनुभयो?
भारतमा म झन्डै झन्डै 5 वर्ष बसेको छु। दिल्ली र बम्बई गरेर यो दुईवटा सहर अथवा बेलापुर भन्ने ठाउँमा पनि गएँ, हरियाणा पनि बसेँ।
दिल्ली
मूलत दिल्ली र बम्बईमा बस्दाखेरि लगभग लगभग झन्डै झन्डै 5 वर्ष मैले चाहिँ बिताएँ त्यता।
5 वर्ष बिताउनु भयो।
हजुर,
बाल्यकाल त्यतैपट्टि पनि बित्यो भन्नु पर्यो होइन?
वास्तविक बाल्यकाल अझै जो सिक्ने उमेर हुन्छ त्यतातिर बित्यो मेरो।
हजुर, त्यसपछि गीत सङ्गीतमा कसरी जोडिनु भयो त? नेपाल फर्किनु भयो, त्यसपछि काठमाडौँको यात्रा कसरी तय भयो?
त्यही बेलामा चाहिँ हो बेलापुर म अहिले स्मरण गर्छु। बेलापुर भन्ने ठाउँमा, मुम्बईबाट अलिकति टाढाको सहर हो बेलापुर भन्ने ठाउँमा मैले त्यति बेला हाम्रो चाहिँ त्यति बेला अत्यन्तै चर्चित गायकहरू खुमन अधिकारी, रामजी खाँड, राजु परियार दाइ त अझै त्योभन्दा अगाडिदेखि हो। अनि उहाँहरूको गीत सुन्थेँ। अनि भर्खर एउटा सानो सानो मोबाइलहरू चाहिँ लिन सक्ने अवस्था भएको थियो।
सुरु भएको थियो लगभग कति सालतिर?
मलाई लाग्छ आजभन्दा 17-18 वर्ष अगाडि हो क्यारे। म त अब गीत सङ्गीतमा आएकै 15 वर्ष भयो, त्यही 16 वर्ष अगाडि हो, 15 वर्ष यता आएको भयो, 16-17 वर्ष अगाडि हो,
हजुर, 66 67 सालतिर,
अझै अगाडि 64-65।
64 65।
अनि त्यति बेला चाहिँ मैले त्यति बेला चाहिँ एउटा सानो मोबाइल थियो नोकियाको 2700 मोडल कि के भन्थे, त्यसमा चाहिँ मेमोरी हालेर गीतहरू राख्न मिल्थ्यो, हेडफोन लगाएर सुन्न मिल्थ्यो।
हजुर,
सुन्दै गाउँदै गर्थेँ बेसरी, मैले बेसरी गाउने, काम गर्दाखेरि पनि गाउने।
त्यतै।
अनि त्यो काम किचनमा काम गर्थ्यौँ हामीले, किचनमा काम गर्दाखेरि भाषा नबुझ्ने इन्डियनहरूले त्यो क्यों रोता है इतना मत रोया कर भन्ने, अनि गोजीमा सिक्का लिएर हालिदिनुहुन्थ्यो कि, त्यो मजाक गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
बेसरी गाउने रुचि हुने।
त्यसपछि त्यहाँ धन्नै 5 वर्ष बिताउनु भयो।
त्यसपछि फेरि नेपाल आएर औपचारिक रूपमा मलाई लाग्छ 65 सालको अन्तिमतिरबाट हो कि 66 सालमा मैले सुरु गरेँ गीत सङ्गीतको यात्रा औपचारिक रूपमा भन्नु।
कसरी जोडिनुभयो?
त्यति बेला हाम्रोतिर चाहिँ रेडियो आँधी खोला पनि थियो, अनि रेडियो
भनेपछि काठमाडौँ आउनु भएन, त्यतै स्याङ्जाकै वरिपरि?
काठमाडौँ नै आएँ।
हजुर,
काठमाडौँ नै आएँ म। रेडियो मुक्तिनाथ पनि हाम्रोतिर सुनिन्थ्यो। रेडियो मुक्तिनाथमा पाल्पा तत्कालीन कार्यक्रम प्रस्तोता हाम्रो प्रेम लामिछानेजी हुनुहुन्छ, राम्रै चिनजान होला तपाईँहरूसँग, काठमाडौँमै हुनुहुन्छ।
पाल्पा। हजुर हजुर हजुर, उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ। हजुर
उहाँसँगको मेरो चाहिँ पहिलो साङ्गीतिक सहयात्रा, औपचारिक साङ्गीतिक सहयात्रा, र त्यही सहयात्रा त्यही सहकार्यले चाहिँ म काठमाडौँमा स्थापित हुनको लागि डटिरहेँ।
हजुर, प्रेम लामिछाने मगर उहाँसँग जोडिनु भएपछि गीत सङ्गीतको सहयात्रा सुरु हुँदै गीत सङ्गीतमा औपचारिक रूपमा जोडिनु भयो।
प्रेम लामिछाने, हजुर हजुर,
कुन गीत थियो पहिलो गीत तपाईँको?
औपचारिक रूपमा। त्यति बेला मेरो चाहिँ एउटा विश्वास लाग्छैन बोलको एल्बम थियो। त्यति बेला साइड ए र साइड बी रेकर्ड गर्ने चलन थियो। झन्डै झन्डै 26 मिनटको गीत हुन्थ्यो, 26 दुना 52 मिनटको चाहिँ एल्बम हुन्थ्यो।
हजुर, दुईटा गीत।
हजुर, त्यसमा चाहिँ विश्वास लाग्छैन एल्बममा चाहिँ लाए माया उल्टै फाँसी भयो भन्ने गीत मैले उतै बम्बईबाटै लिएर आएको थियो, किनकि हाम्रो मैले सम्झिनुपर्छ यति बेला तत्कालीन त्यो गीतको सर्जक सानो भाइ, 16 वर्षको भाइ हो त्यति बेला, 16 वर्ष, अहिले अब कति हुनुभयो, राजु थापा मगर हाम्रो स्याङ्जा पेलाकोटको भाइ हो।
हजुर,
उहाँले सिर्जना गरेको गीत ल्याएर मैले चाहिँ रेकर्डिङ सुरु गरेको, उहाँको सिर्जना।
उहाँको सिर्जनामा तपाईँसँगै प्रेम लामिछाने जी अनि महिला गायिकामा
महिला गायिकामा त्यति बेला विष्णु माझी दिदी अनि देवी घरती, बेसरी देवी घरती दिदी
निकै उदाउनु भएको थियो त्यो बेलामा होइन? उहाँहरूलाई समेट्नुभयो,
समेटेर, अनि देवी घरती दिदी र मैले गायौँ, विष्णु माझी र प्रेम लामिछानेज्यूले साइड बीमा गाउनुभयो,
दुईजनाले त्यसरी सहकार्य गर्नुभयो।
सहकार्य गरेको। हजुर,
विश्वास ला छैन यो गीतबाट आजसम्म आइपुग्दा लगभग कति गीतहरूमा जोडिनु भयो होला?
विश्वास लाग्छ। हजुर, गीत त मेरो अब धेरै भए भन्दै गर्दाखेरि धेरै चिरपरिचित चर्चामा आएका गीतहरू, प्रसिद्ध भएका गीतहरू खासै पाइँदैन मेरो, किनभने म सामाजिक कार्यमा अलिक बढी चाहिँ लागिराखेको छु संस्थागत हिसाबले।
हजुर, संस्थागत हिसाबले हिँडिरहनु भएको छ।
त्यसले गर्दाखेरि संस्थागत हिसाबले आफूलाई अलिकति बढी स्थापित गर्न खोज्दाखेरि कहीँ न कहीँ व्यक्तिगत कार्यहरूमा ठेस चाहिँ पुग्छ, यो सबैलाई पुग्छ। त्यसले गर्दाखेरि मेरा त्यति धेरै चलेका गीतहरू छैनन्, तर गीतहरूका सङ्ख्या चाहिँ फेरि धेरै पुगे। कर्म जति गरेको छु मैले त्यसमा कुनै न कुनै सङ्गीतको माध्यमबाट, सङ्गीत संयोजकको माध्यमबाट, शब्द सिर्जनाको माध्यमबाट, केही गायनको माध्यमबाट म कहीँ न कहीँ जोडिएको छु।
हजुर
र गीत चाहिँ मेरो लगभग लगभग अब तपाईँको 250 भन्दा माथितिर पुगेका छन् जस्तो।
हजुर, 200-300 गीतहरूमा जोडिनु भएको छ, गायनको हिसाबले, सिर्जनाको हिसाबले र पछिल्लो समयमा सङ्गीत संयोजन पनि गरिरहनु भएको छ।
हजुर, सिर्जनाको समय, हजुर हजुर, बढी,
त्यसरी अगाडि बढिरहनु भएको छ। र केही वर्ष अगाडि तपाईँ नेपाल लोक स्टार रियालिटी सोमा पनि सहभागिता जनाएर निकै लोकप्रियता हासिल गर्नुभयो।
हजुर,
दोस्रो स्थान प्राप्त गर्नुभएको थियो।
दोस्रो स्थान हासिल। हजुर
हामी यति बेला त्यो क्षणलाई पनि सम्झिन चाहन्छौँ। म पनि प्रत्यक्ष हेरिरहेको थिएँ होइन, त्यही नै थिएँ।
हजुर हजुर,
दोस्रो स्थान प्राप्त गर्नुभएको थियो, त्यो क्षणलाई एकछिन सम्झिौँ, कसरी लिनुहुन्छ?
त्यो एउटा राम्रो प्लेटफर्म हो कलाकारका लागि। त्यसको भोटिङ पाटो अर्को होला, भोटिङ गर्ने पाटो, त्यो माध्यम, त्यो प्रक्रिया फरक प्रक्रिया, अलि त्यसलाई चाहिँ एकातिर राखेर एउटा प्लेटफर्मको चाहिँ हिसाबले हेरियो भने एउटा राम्रो चाहिँ प्रतिभावान कलाकारका लागि राम्रो प्लेटफर्म हो भन्ने लाग्छ मलाई। त्यो हामीले प्राप्त गऱ्यौँ। त्यो पनि नेपालमा लोक स्टार आफ्नो मौलिक कार्यक्रम लोक स्टार, त्यो पनि पहिलो सिजनको रूपमा, पहिलो सिजनको एउटा कम्पिटिएटर अथवा कलाकारको रूपमा आफूलाई प्रस्तुत गर्न पाउनु हामीलाई निकै गौरवपूर्ण पनि लाग्थ्यो, रमाइलो पनि लाग्थ्यो, खुसी पनि लाग्थ्यो।
हजुर हजुर
राम्रो प्लेटफर्म हो भन्ने हिजो पनि लाग्थ्यो र आज पनि लाग्छ।
हजुर। त्यति बेला चारजना हुनुहुन्थ्यो अन्तमा, होइन?
अन्त्यमा हामी चारजना
चारजना हुनुहुन्थ्यो, चारजना सबै उत्कृष्ट सर्वोत्कृष्ट नै हुनुहुन्थ्यो, तर भोटकै कारणले गर्दाखेरि द्वितीय स्थान प्राप्त गर्नुभयो।
उत्कृष्ट। हजुर, भोटको कारणले पनि मलाई त्यहाँसम्म पुर्याइदिनु भएको हो, अन्यथा वास्तविक एउटा कलाको चाहिँ नि पहिचान गर्ने हो र भोट हुन्थेन भने म यो चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत, यो रेडियो नेटवर्कमा, नेपाली रेडियो नेटवर्क मार्फत म चाहिँ भन्न चाहन्छु, किनभने साँचो चिज दर्शकले पनि छुट्याउँछन्।
हजुर
दर्शक आफै पनि जज हो एक प्रकारको, किनभने जजले दर्शकले कसले राम्रो गायो, कसले राम्रो गाएन, को अगाडि आउनु पर्थ्यो, को अगाडि हुनु पर्दैन थियो भन्ने कुरा चाहिँ राम्रै चाहिँ मूल्याङ्कन गरिराखेको पाइन्छ। हामीले पनि गर्छौँ यहाँ बसेर। तसर्थ मलाई लाग्छ तत्कालीन चाहिँ जो चौथो स्थानमा हुनुहुन्थ्यो रामेछापका रामकुमार नेपाली, उहाँको र मेरो सङ्घर्ष सँगसँगै पनि छ र उहाँसँग मेरो अत्यन्तै, उहाँ मेरो निकट एउटा साथी पनि हो।
हजुर।
अनि उहाँको प्रतिभा चाहिँ भन्नुहुन्छ भने तपाईँको विलक्षण प्रतिभाको खानी हुनुहुन्छ उहाँ चाहिँ। त्यसले गर्दा उहाँ चाहिँ यदि भोट नभएको, भोटिङ सिस्टम नभएको भए प्रथम स्थानमा चाहिँ उहाँ बाहेक अर्को पात्र हुन सक्दैन थियो।
रामकुमार नेपाली हामी यति बेला एकदमै सम्झिन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर, तर गायनकै हिसाबले फेरि स्वरको वास्तविक चाहिँ स्वरको युद्ध भएको हुनाले मैले आफूलाई चाहिँ आत्ममूल्याङ्कन गरेर म चौथोमै हुनुपर्थ्यो।
त्यसरी सम्झिनुहुन्छ।
त्यसरी हो, चौथो म चाहिँ गायनकै हिसाबले चौथो।
रामकुमारजी चौथो हुनुभयो, तेस्रोमा
विनोद दनुवार हुनुहुन्थ्यो हाम्रो चाहिँ तपाईँको चाहिँ नि यता उदयपुरको।
हजुर
प्रथम स्थानमा चाहिँ हाम्रो रोल्पाको सनी विश्वकर्मा हुनुभयो भाइ, मिठो स्वरको धनी हो भाइ।
सनी। हजुर,
अनि म
देशैभरिबाट सहभागिता जनाउनु भएको थियो लोक कलाकारहरूले, होइन?
हजुर हजुर हजुर,
जसमध्ये चारजनाहरू अन्तमा चारजना रहनुभयो र सबै सर्वोत्कृष्ट नै हुनुहुन्थ्यो, तर विशेष कारणले गर्दाखेरि तपाईँ द्वितीय स्थान प्राप्त गर्नुभयो।
अन्त्यमा चारजना। हजुर,
हामी ढिलै भए पनि फेरि पनि कार्यक्रम लोक-सिर्जना मार्फत एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
thank you so much.
र जुन तपाईँले विश्वास ला छैन गीतबाट सुरुवात गर्नुभएको आजसम्म आइपुग्दा 2-3 दिन अगाडि जुन तपाईँ जोडिनु भएको चरी रुखैमा, होइन, लगायत माछी खोलीमा, यो दाजुको मिरमिरे आँखामा तपाईँले पुनः रेकर्ड गराउनु भयो यो गीत, होइन?
चरी रुख। हजुर हजुर हजुर
सँगसँगै बरु फाँसी देऊ, ओइकाली, को आफ्नो पराई, पहिलो पहिलो माया, परदेशी लगायत धेरै गीतहरूमा जोडिनु भएको छ।
हजुर हजुर
हामी यसबिचमा कार्यक्रम लोक-सिर्जनाको फर्मेट अनुसार, होइन, तपाईँको पहिलो गीतबाट जुन गीतबाट यात्रा सुरु भयो र तपाईँले अन्य सर्जकहरूले गायकहरूले गाउनुभएको गीत पनि तपाईँले नेपाल लोक स्टारमा प्रस्तुत गर्नुभयो, जसमध्ये 3-4वटा गीतहरू हामी यति बेला एक एक टुक्रा सुन्छौँ।
हजुर हजुर हजुर। पहिलो पहिलो गीतै त मेरो स्मरणमा आउँदैन हेर्नुहोस् अहिले, किनभने रेकर्ड भएको त धेरै समय पनि भयो। अनि मैले यसको उठान बिर्सिएँ भने
अडियोमा पनि भेटिन्न होला,
भेट्न त्यही मैले पाइराखेको छैन, म आफैले पनि पाइराखेको छैन,
अडियो क्यासेट हुन त अडियो क्यासेट भेटाए पनि बजाउने।
त्यो माध्यम नै छैन अहिले।
हजुर
अनि यसको चाहिँ उठान सम्झ्यो भने मैले बैठान बिर्सिन्छु।
हजुर
त्यसले गर्दाखेरि भोलि बिहान फेरि अब यो चाहिँ अब बिर्सेको कुरा भएको हुनाले फेरि गीत पनि अप्ठ्यारो छ, लामो पनि छ। फर्कन्छु कि फर्कन्न विश्वास लागेको छैन, घरमा छेउ कि डाँडैको बरमा छेउ खबर पाएको छैन हो। अब यसको भाकै गाउँदाखेरि चाहिँ म कन्फ्युज हुन्छु।
हजुर, ठिकै छ। यो गीतलाई हामी सम्झ्यौँ, होइन? पहिलो गीत हजुर विश्वास ला छैनबाट सुरुवात भयो औपचारिक रूपमा गायन यात्रा, होइन?
हामीले सम्झ्यौँ। Thank you. हजुर हजुर हजुर
अब केही गीतहरू हामी सुन्छौँ।
हजुर। बरु अलि पछिल्लो चरणमा आएका गीतहरू जस्तो यो को आफ्नो को पराई पनि अत्यन्तै मार्मिक गीत हो भन्ने मलाई लाग्छ, मैले सिर्जना गरेको गीतहरूमध्ये।
हजुर,
यो आधुनिक भएको हुनाले मैले लोकगीतलाई चाहिँ अलिकति प्राथमिकता दिन्छु।
होइन, ठिकै छ, आधुनिक गीत पनि हामी
लोकगीतै गाउँ न, होइन, हामीले लोकगीत लोककलाकर्मी भएको हुनाले यो केही समय अगाडि नै आएको चरी रुखैमा यो गाउन चाहन्छु।
हुन्छ।
माछी बस्ने खोलीमा चरी रुखैमा, हेरिरहँ झैँ लाउँछ तिम्रो मुखैमा। चौतारीको पिपल बोटमा तिम्रै नाम लेख्छु। मलाई के भो जता हेर्छु त्यतै तिमी देख्छु माछी खोलीमा। माछी बस्ने खोलीमा चरी रुखैमा, हेरिरहँ झैँ लाउँछ तिम्रो मुखैमा। माछी बस्ने खोलीमा चरी रुखैमा, हेरिरहँ झैँ लाउँछ तिम्रो मुखैमा, हेरिरहँ झैँ लाउँछ तिम्रो मुखैमा।
धेरै धेरै धन्यवाद छ। अर्को कुन सुनाउनुहुन्छ?
अर्को अब त्योभन्दा पनि अलिकति अगाडि आएको हाँसेको फोटो। कति राम्री हौ त नि मोरी, तिम्रै यादले निद लाउन रातभरि। ए कति राम्री हौ त नि मोरी, तिम्रै यादले निद लाउन रातभरि। पठाइदेऊ न हाँसेको फोटो, फोटो हेरी हुन्थ्यो कि रात छोटो। ए पठाइदेऊ न हाँसेको फोटो, फोटो हेरी हुन्थ्यो कि रात छोटो। ए फोटो हेरी हुन्थ्यो कि रात छोटो।
हजुर, धेरै धेरै धन्यवाद छ।
Thank you sir.
अर्को कुन सुनाउनुहुन्छ?
यो यसको कार्यक्रमको फर्मेट अचम्मको रहेछ, झ्याप झ्याप सोध्नु हुँदो रहेछ है। अब झ्याप्पै पनि कलाकारलाई झ्याप्पै यही गीत गाउँछु भने झ्याप्पै आउन पनि गाह्रो हुन्छ कहिलेकाहीँ।
हजुर हजुर।
अब कुन गाउँ त? अर्को चाहिँ एउटा सुनाइदेऊ न मोहनी बोली, यति राम्री मान्छे चाहिँ को होली। ए सुनाइदेऊ न मोहनी बोली, यति राम्री मान्छे चाहिँ को होली। पहिलो भेटमै कसरी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ। पहिलो भेटमै कसरी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ।
हजुर, धेरै धेरै धन्यवाद छ। सबै गीतहरू सुन्न थाल्यो भने त होइन समयले पनि पुग्दैन, धेरै गीतहरू छन्। अब हामी एउटा गीत हामी सुन्नै पर्ने गीत जुन तपाईँले रि-रेकर्ड गराउनु भयो होइन, हुन त त्यत्तिकै सफलता हासिल गरेको गीत यो दाजुको मिरिमिरे आँखा, र तपाईँसँगै फेरि रेकर्ड गराइसकेपछि अझै लोकप्रियता यो गीतको बढ्यो, मिलियन मिलियनले हेर्नुभयो होइन, सुन्नुभयो। यो गीतमा कसरी जोडिनु भयो र यो गीतको बारेमा अलिकति चर्चासहित एक टुक्का हामी सुन्छौँ।
म एउटा भाग्यशाली कलाकार हुँ जो यस्तो कालजयी गीतसँग जोडिन पाएँ। यस गीतका सर्जक आदरणीय अग्रज धनबहादुर गायक जो दिवंगत भइसक्नुभयो, उहाँलाई पनि धेरै धेरै सम्मान स्मरण हामी गरिरहेका छौँ।
हजुर।
जहाँ उहाँ चाहिँ स्वर्गवास हुनुभयो, त्यसले गर्दाखेरि उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। तपाईँको सिर्जनासँग म जोडिन पाएँ, यसलाई म सदा सर्वदा बचाएर राख्ने एउटा प्रण गर्नेछु। र दाइसँग एउटा छोटो भेटघाट भएको थियो एउटा कार्यक्रमको दौरान, र एक खालको मौखिक रूपमा अलिकति धेरै बोल्न धेरै बोलिएन, तर मौखिक रूपमा अलिकति चाहिँ यो गीतको विषयमा थोरै कुराकानी भयो। त्यस पछाडि पछि आएर त्यति बेलै रेकर्ड गर्छु भन्ने त थिएन, अलि पछाडिको हाम्रो अलि अर्को योजना थियो।
हजुर।
तर एउटा चाहिँ लकडाउनको बेलामा अब के गर्ने त भन्दाखेरि केही गर्न नपाएको बेलामा यही चाहिँ यताउति गर्नु पर्ला भनेर लाग्दाखेरि बिचमा दाइलाई र मलाई चाहिँ भाँजो हालेर एउटा पक्ष एउटा केही तत्त्वहरू निकै चाहिँ सक्रिय हुनुभयो र ती पात्रहरूले केही समय अगाडि हामी चाहिँ पोखरामा जाँदाखेरि हामी 24औँ वार्षिक साधारण सभाको यो लोकदोहोरी प्रतिष्ठान नेपालको 24औँ साधारण सभामा जाँदाखेरि उहाँहरूले माफी पनि माग्नु भएको थियो।
उहाँहरूले हजुर,
एउटा दोहोरीमा भेट भयो उहाँहरूसँग, हामीले बिचमा कुरा बुझिएन भन्नुभयो, माफी पनि माग्नु भएको थियो। त्यो उहाँहरूसँग भेट पनि भयो, केही छलफल पनि भयो। त्यसरी चाहिँ यो गीतसँग जोडिने म अवसर पाएँ।
अहिले जे होस् राम्रो छ।
अहिले राम्रो छ।
हजुर
अब त्यो दाईहरूसँग त्यसै पनि राम्रो थियो, केही बिचमा खेल्न सक्रिय हुनुभएका साथीहरू खेल्न खोज्नु पनि भयो, तर अलिकति हामी नियममा भएको हुनाले उहाँहरूको खेल अलिकति पुगेन।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब ठिक छ, त्यस्तो भएन भने पनि मजा आउँदैन।
कहिलेकाहीँ उतार चढाव हुन्छ होइन विभिन्न।
राम्रो राम्रो हो, त्यसले पनि धेरै कुरा सिकाउँछ र उहाँहरूले पनि बिचमा केही कुराहरू गरेर मलाई पनि केही सिक्ने अवसर दिनुभयो।
हजुर
त्यसको लागि पनि उहाँहरूलाई म धन्यवाद नै भन्न चाहन्छु, किनभने त्यो सिकाइ हो, भोगाइ हो, त्यो पनि नराम्रो हुँदैन।
हजुर
त्यसले गर्दा यो गीत चाहिँ मेरो जीवनको एउटा कोसे ढुङ्गा हुन त मैले आफ्नो सिर्जनाहरू धेरै गर्दा गर्दै पनि मेरो सिर्जना नचलेर यो सिर्जना चलेको भएको हुनाले मलाई धेरैले यहाँबाट याद गर्नुहुन्छ। यो गीतलाई मैले गाउनुपर्छ। म सबै चाहिँ यो गीतको सर्जकलाई सम्मान गर्दै यो गीत छोटो गुनगुनाउँछु।
हजुर
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरौ मायालु। छाती चिर्यो गाजालु आँखाले नरौ मायालु। Thank you so much.
हजुर, धेरै धेरै धन्यवाद छ। हामीले सुरुवातमा अलिकति कुरा निकालेका थियौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिका तपाईँ अध्यक्ष, तपाईँको कार्यकालमा सम्भवतः अन्तिम कार्यकाल पनि होला होइन, 11औँ संस्थागत भलिबल प्रतियोगिता, भलिबल खेल प्रतियोगिता सँगसँगै वृहत सांस्कृतिक कार्यक्रम यही मङ्सिरको 27, 28 र 29 गते भव्य रूपमा सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर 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 27। हजुर।
तयारी कस्तो भएको छ?
मूलत म त तयारीको लागि राति 2 बजीसम्म पनि हिँडिरहेको छु। हेर्नुहोस्, अब हाम्रो चाहिँ यो क्षेत्र धेरै दिन पनि बाँकी छैन।
अब धेरै दिन पनि बाँकी छैन।
आज 24 भयो कि 24 भयो, 26, 25, 26, 27 आइसक्यो, नजिकै आइसक्यो। अनि आफू नेतृत्वमा भएको हुनाले अब कति कुरा पुग्यो कति कुरा पुगेन भन्ने कुरा त आफैलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अब राति 2 बजेसम्म, 3 बजेसम्म, 4 बजेसम्म काम गरिरहेका संस्थाका सदस्य भाइ बहिनीहरूलाई ल यसो गर भनिरहन पनि गाह्रो छ।
हजुर
बिचरा बिहान अबेरसम्म सुत्न पर्छ, उहाँहरूको आफ्नो पारिवारिक जिम्मेवारी पनि होला, के के होला, अनि बिहानै उठाएर चाहिँ दौडाउन पनि गाह्रो छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ आफै पुग्नुपर्छ, जता पनि आफै गर्नुपर्छ भन्ने चाहिँ लागिरहन्छ। आफू मूल नेतृत्वमा भएको हुनाले सम्पूर्ण जिम्मेवारी आफूले उठाउनुपर्छ। त्यसको अब फाइदा घाटा, नोक्सान, नाफा नोक्सान पनि अब धेरै कुराहरू हुन्छ यसमा। त्यसले गर्दाखेरि म रातिसम्म पनि हाम्रो अब व्यवसाय, लोकदोहोरी व्यवसायहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गर्नु पर्यो।
हजुर हजुर
अनि विभिन्न दोहोरीहरूमा जाने, रातभरि हिँड्दै गर्दाखेरि उहाँहरूसँग पनि लौ न अब कार्यक्रम गर्नु छ भन्नु पर्यो, सहयोग माग्नु पर्यो, उठाउनु पर्यो। कार्यक्रमको मुख्य पाटो भनेको आर्थिक नै हुन्छ, आर्थिक सङ्कलन गर्नु पर्यो।
हजुर,
त्यस दौरानमा फेरि विभिन्न अतिथिहरू भेट्न पर्यो, अग्रजहरूलाई भेट्न पर्यो, सल्लाह सुझाव लिन पर्यो, पत्र पत्रिका चिठी पुर्याउनु पर्यो, सबैलाई पत्र पुर्याउनु पर्यो। धन्न अहिले चाहिँ के छ भने अलिकति टेक्नोलोजी, अहिले चाहिँ प्रविधिको प्रयोग गर्न पाइएको छ र अब अलिकति केही कुराहरूमा त धेरै कुराहरूमा सजिलो छ, प्रचार प्रसारमा यता त्यता सजिलो छ।
अलि सजिलो छ। हजुर
अनि तयारी चाहिँ लगभग लगभग अब अन्तिम तयारीमा आज भर्खर यो चाहिँ नेपाली रेडियोमा आउनुभन्दा अगाडि पनि म एउटा तयारी कार्यक्रममै काममै थिएँ। त्यो काम गरेर चाहिँ म काम गरेरै चाहिँ आएको हो यता। अब अलिकति तयारी अन्तिम अन्तिममा छ, मलाई लाग्छ अब भरे साँझ र भोलिसम्म हाम्रो लगभग तयारी सकिन्छ।
त्यस पछाडि हामी फेरि स्टेज यता कार्यक्रम स्थलको तयारीमा चाहिँ हामी लाग्छौँ।
हजुर, पक्कै पनि कार्यक्रम एकदमै भव्य सफलताको शुभकामना कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि प्रदान गर्न चाहन्छौँ। राम्रो तरिकाले सम्पन्न गर्नुहोला, उदाहरणीय एउटा कार्यक्रम बनोस् होइन, एकदमै सफलताको शुभकामना। र अब हामी अन्तमा पनि छौँ। अन्तमा तपाईँको अगाडि पलपल अनियन हेयर ओइल छ होइन, हजुरले ग्रहण गर्नुहोला।
ए, thank you so much.
र यसले विशेष गरेर पलपल अनियन केश तेलले कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, अनि कपालको चाया हटाउन मद्दत गर्छ, कालो बनाउँछ कपाललाई। जसको लागि यति बेला सुन्नुहुने हेर्नुहुने दर्शक अनि श्रोताले 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। हजुरले यो ग्रहण गर्नुहोला।
Thank you so much. कपाल कालो बनाउँछ, झर्नबाट रोक्छ।
हजुर, कपाल झर्नबाट रोक्छ,
म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, यो मैले पहिलोचोटि प्रयोग गर्दैछु। मलाई विश्वास छ, किनभने यो पहिलो नेपालमा बनेको, नेपालको आफ्नो
नेपालमै बनेको आयुर्वेदिक, जडीबुटीबाट
बनेको, यो चाहिँ प्याजबाट बनेको रहेछ।
हजुर,
त्यसले गर्दाखेरि हामी नेपाली प्रोडक्टलाई प्रोत्साहन गरौँ। र यो चाहिँ पलपल अनियन हेयर ओइल भन्दो रहेछ, प्याजबाट बनेको तेल हामीले प्रयोग गरौँ। मलाई लाग्छ यो मैले पनि अहिले मेरो चाहिँ कपाल अलिकति झरिरहेको छ, अनि म एकचोटि प्रयोग गर्छु र फेरि पनि तपाईँहरूसँग विशेष म यसको बारेमा विशेष कुराकानी सामाजिक सञ्जालबाट पनि गर्नेछु। नेपालको उत्पादनलाई प्रोत्साहन गरौँ, नेपाली उत्पादन प्रयोग गरौँ भन्न चाहन्छु।
हजुर, अब हामी अन्तमा छौँ। कार्यक्रम लोक-सिर्जना सुन्नुहुने हेर्नुहुने सम्पूर्ण श्रोतालाई दर्शकलाई के भन्नुहुन्छ?
म भन्न चाहन्छु, म एउटा लोक कलाकर्मी भएको हुनाले सम्पूर्ण दर्शकहरूमा फेरि पनि अभिवादन गर्दै लोक सिर्जना लोककला संस्कृतिलाई धेरै माया गर्नुहोला र विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिद्वारा आयोजित 11औं संस्थागत कलाकार भलिबल प्रतियोगिता। यो कलाकारले फेरि भलिबल प्रतियोगिता किन गर्नुभयो होला भन्ने सबैको जिज्ञासा हुन सक्छ। हाम्रो फेरि 11औं संस्करणसम्म पुगिसकेको छ। कलाकारले आफैले गीत गाएर आफै नाच्न रमाइलो नहुने रहेछ, हैन? कलाकारले गीत गाएको ठाउँमा दर्शक चाहिन्छ। अनि हामी चाहिँ आफ्नो क्षेत्रभन्दा अलिकति फरक कार्यक्रम गरियो भने हामीले आफूले रमाइलो ग्रहण गर्न सक्ने रहेछौँ भन्ने हाम्रो अनुभूति छ, अनुभव छ। त्यसले गर्दाखेरि कलाकार नै कलाकारको भलिबल, त्यो पनि संस्थागत कलाकार जो लोकदोहोरी प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुन्छ, विशुद्ध कलाकारहरूको लागि चाहिँ एउटा प्रतियोगिता हामीले विगत 11 वर्षदेखि गर्दै आएका छौँ, यसपालि पनि गर्दैछौँ। काठमाडौँको अत्यन्तै व्यस्त सहर, त्यो पनि बस पार्क, नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट खेल मैदानमा हामीले कार्यक्रमको आयोजना गरेका छौँ। यो रेडियो NRN हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म कार्यक्रम हेर्नको लागि आइदिन आग्रह गर्न चाहन्छु, किनभने देशव्यापी रूपमा चाहिँ हाम्रो राष्ट्रका विभिन्न ठाउँमा टिकट काटेर हेर्न पर्ने कलाकारहरू हाम्रो सबै त्यहीँ आउनुहुन्छ, राष्ट्रिय स्तरका सम्पूर्ण कलाकारहरू। त्यसैले म यो कार्यक्रम मार्फत पनि उहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु।
हजुर, समय दिनुभयो, कार्यक्रमको भव्य सफलताको शुभकामना फेरि पनि प्रदान गर्न चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
Thank you so much.
Nepali लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पलपल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पलपल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।